जय शम्भु। तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि आज म कुरा गर्न गइरहेको छु फागुन 1 गतेबाट अर्थात् शिवरात्रिको अवसर पारेर रिलिज हुन लागेको चलचित्र शिवांशको बारेमा। यस फिल्मको ट्रेलर हेरिसकेपछि मेरो मनमा चाहिँ एउटै कुरा खेलिरहेको छ, नेपाली सिनेमा पनि अब चाहिँ साँच्चै नै प्रगतिको बाटोमा अगाडि लम्किरहेको छ, किनकि नेपालमा पनि फरक फरक धारका सिनेमाहरू अब चाहिँ बन्न थालेका छन्। भलै नयाँ साथका सिनेमाहरू अझै पनि व्यावसायिक रूपमा सफल हुन सकेका छैनन्, तर पनि मेकर्सबाट प्रयास जारी छ। यो नै अहिलेको लागि महत्त्वपूर्ण कुरा हो। शिवांशमा प्रयोग भएको स्पिरिचुअल क्राइम र थ्रिलरलाई जुन किसिमले सिजिआई, भिएफएक्स सहित यसमा देखाउने प्रयास गरिएको छ, यसले भने मलाई चाहिँ एकदमै धेरै आकर्षित गरेको छ। मिथ र मोडर्नको मिश्रण गरेर अपराधको त्यो दुनियाँलाई जसरी इमेजिन गरेर देखाइएको छ, मलाई लाग्छ यो नेपाली सिनेमामा पहिलो प्रयोग हो र नयाँ खाले कन्सेप्ट हो। अगाडि थप कुरा हुने नै छ, त्यसअघि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ र फिल्मी कुराहरू एकदमै धेरै मनपर्छ भने चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि पर्दा संसारमा यस्तै फिल्मी कुराहरू लिएर म एकराज प्रधान आउने गरेको छु। सुरु गरौँ आजको यो भिडियो। सबैभन्दा पहिले यो ट्रेलरको टोन निकै डार्क, इन्टेन्स र रहस्यमय देखिन्छ। केही मिथक र शिव भगवानको कथाहरू पनि यहाँ देख्न सकिन्छ। ट्रेलरमा देवता र असुरहरूले अमृतका लागि गरेको समुद्र मन्थनको कुरालाई पनि जोडिएको छ। यहाँ सिनोप्सिस पनि लेखिएको छ, जसमा भनिएको छ कि समुद्र मन्थनका बेलामा भगवान शिवले विष पिएका थिए। त्यही क्रममा दिव्यशिला मन्दरा पर्वतको एउटा अंश समुद्रमा खस्न पुग्यो। लाखौँ वर्षपछि कलियुगमा एक ज्योतिषीले त्यो शिलाको अस्तित्वको बारेमा पत्ता लगाए। अब त्यो शिला संसारका लागि विनाशको कारक बन्छ अथवा वरदान, यही कुरा नै कथाको मुख्य रहस्य हो भनेर यहाँ लेखिएको छ। ट्रेलरमा स्टार्टिङबाटै डिफ्रेन्ट टेस्ट दिने प्रयास गरिएको छ। फ्रेमिङ, कम्पोजिसन, कलर ग्रेडिङ र लाइटिङहरूको कम्बिनेसन एकदमै राम्रो देखिएको छ। ब्याकग्राउन्डमा गुन्जिने कैलाश खेरको त्यो शिवताण्डव र कालचरणको बिजिएमले ट्रेलरलाई नेक्स्ट लेभलमा पुर्याएको आभास हुन्छ। धर्म र अपराधका कुराहरू मिसिएको यस फिल्ममा दिव्यशिलाको रहस्य चाहिँ के हो त? अनि आधुनिक दुनियाँसँग पौराणिक कथालाई यो फिल्मले कसरी कनेक्ट गरेको होला? साधुको रूपमा देखिने प्रवीण खतिवडाको लक्ष्य चाहिँ के हुन्छ होला? ट्रेलर जति अगाडि बढ्दै जान्छ यस्ता रहस्यहरू थपिँदै जान्छ र यस्तो लाग्छ कि च्याप्टर 1मै यी सबै रहस्यहरू चाहिँ खुल्दैनन् होला। च्याप्टर 2 का लागि पनि पक्कै मेकर्सले केही सोचेको हुनुपर्छ। ट्रेलरमा एउटा आचार्य र साधुबीचको एक्सन सिक्वेन्सलाई निकै भयानक तरिकाले देखाइएको छ। त्यसमा पनि प्रवीण खतिवडाको त्यो साधुवाला अवतार र उनका ती डायलगहरू निकै खतरनाक सुनिएको छ। कमेडी अनि सिरियस पात्रका रूपमा देखिँदै आएका प्रवीणले यो फिल्ममा भने साधु बनेर सबैको सातो उडाउने भएका छन्। एउटा साधु किन यति भयानक अपराधी बन्छ त? यो रहस्य थाहा पाउनका लागि भने हामीले यो सिनेमाको रिलिजलाई पर्खिनै पर्ने भएको छ। फिल्ममा तेज गिरी, विकास जोशी, रुसा नेउपाने, विमला लिम्बू जस्ता कलाकारहरूको मेहनत पनि राम्रै देखिएको छ। तर नयाँ कलाकार भएकोले हुनसक्छ डायलग डेलिभरीमा भने केही कमजोरी भयो कि भन्ने नोटिस पनि हुन्छ। फिल्ममा देखिएको भिजुअलको कुरा गर्नुपर्दा चाहिँ ट्रेलर निकै स्टाइलिस र सिनेम्याटिक लाग्छ। प्रकृतिको त्यो सुन्दरतालाई मात्रै होइन, यहाँ डार्क मुडहरूलाई पनि एकदमै गजब तरिकाले कैद गरिएको छ। निर्देशक सन्तोष कुमार आत्रेयको डेब्यू डिरेक्सन भए पनि ट्रेलर हेर्दा निकै प्रमिसिङ लाग्यो। यस्तो लाग्छ कि यो सिनेमाले दर्शकहरूलाई निकै धेरै सरप्राइज गर्नेवाला छ। समग्रमा शिवांश च्याप्टर 1को ट्रेलरले मलाई चाहिँ एकदमै धेरै एक्साइटेड गराएको छ। यो फिल्म महाशिवरात्रिको अवसर पारेर रिलिज हुँदैछ। यदि तपाईँलाई पनि यस्तै एक्सन थ्रिलर, मिथोलोजिकल ट्विस्टहरू एकदमै धेरै मनपर्छ भने चाहिँ यो चलचित्र तपाईँकै लागि बनेको हो। तपाईँलाई चाहिँ ट्रेलर कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। सब्सक्राइब त पक्कै पनि तपाईँले गरि नै सक्नुभयो होला। अब भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। निर्माताहरू अञ्जन केसी, शोभा भण्डारी, कार्यकारी निर्माता परीक्षित सेन, शम्भु थापा लगायत निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।